साथीहरू, बीमा, इन्सुरेन्स, बीमा मानिसको जीवनमा, हामी तपाईको जीवनमा, हरेक मानिसको जीवनमा आवश्यकता हो या बाध्यता? तपाई आवश्यकतावश बीमा गराउनुहुन्छ या बाध्यतावश? यसै बारेमा तपाईलाई केही महत्त्वपूर्ण जानकारी दिनेछु। जब कुनै पनि बीमा कम्पनीका अभिकर्ता कसैसित बीमाको कुरा गर्नुहुन्छ नि कि सर म्याडम जीवन बीमा गरौँ, जीवन बीमाले दुई चार पैसा बचत पनि हुन्छ र तपाईको सम्पूर्ण परिवार सुरक्षित पनि हुन्छ र मेच्युरिटीको बेलामा बीमा कम्पनीले तपाईलाई एक मुष्ट रकम पनि दिनुहुन्छ। त बीमाको अर्थ, बीमाको महत्व र बीमाबाट हुने फाइदाको बारेमा अभिकर्ताले सम्झाउनुहुन्छ, बताउनुहुन्छ। तर साथीहरू, कतिपय महानुभावहरूले थरी थरीका कुरा गर्नुहुन्छ। एक्जाम्पल, परिवारसँग कुरा गर्नुपर्छ, परिवारसँग छलफल गर्नुपर्छ। जब अभिकर्ताले भन्नुहुन्छ कि बीमा गरौँ त महानुभावहरूले के भन्नुहुन्छ, एकचोटि घर परिवारमा छलफल गर्नुपर्छ, श्रीमतीलाई सोध्नुपर्छ, बालबच्चालाई सोध्नुपर्छ, बुवालाई सोध्नुपर्छ, बल्ल त्यसपछि तपाईलाई जानकारी दिउँला। साथीहरू, एउटा कुरा मलाई तपाई भन्नुहोस्, यदि कुनै पनि मानिसलाई आफ्नो घर बनाउनु छ भने, घरको डिजाइन बनाउनु छ भने त तपाई कोसित छलफल गर्नुहुन्छ? परिवारसित छलफल गर्नुहुन्छ या घर बनाउने इन्जिनियरसित छलफल गर्नुहुन्छ? तपाईलाई कुनै प्रकारको शारीरिक समस्या भइदियो भने, शरीरमा कुनै प्रकारको अप्ठ्यारो भइदियो भने त त्यो अवस्थामा के तपाईको घर परिवारले त्यो शारीरिक समस्यालाई समाधान गर्न सक्छ? सक्दैन। त तपाईलाई डाक्टरसित परामर्श लिनुपर्छ, डाक्टरले भनेको कुरालाई मान्नुपर्छ, डाक्टरले लेखेको औषधि खानुपर्छ, बल्ल तपाईको शारीरिक समस्या दूर हुनेछ। मेरो भन्नुको मतलब के छ कि जुन विषय सम्बन्धित कसैलाई पनि केही समस्या छ भने त्यही विषय सम्बन्धित जुन जानकार हुन्छ नि, त्यो जानकारसित छलफल गर्नुपर्छ। र मानिसहरूले के भन्नुहुन्छ कि परिवारसित, बच्चासित, श्रीमतीसित, बुवासित छलफल गरेर बल्ल तपाईलाई बिमाको बारेमा जानकारी दिउला। के तपाईको घर परिवारमा तपाईको साना साना बालबालिका, तपाईकी श्रीमती, तपाईको आमा बुवा बिमाको विशेषज्ञ हुनुहुन्छ, बिमाको जानकार हुनुहुन्छ? यदि बिमाको बारेमा तपाईलाई केही समस्या छ, बिमाको बारेमा तपाईलाई केही जान्नु छ भने त जुन बिमाको विशेषज्ञ हुनुहुन्छ उहाँको सम्पर्कमा तपाईलाई जानुपर्छ, उहाँसित सोध्नुपर्छ बिमाको बारेमा, बिमाको अर्थ, बिमाको महत्व र बिमा गरेपछि के के फाइदा हुँदो रहेछन्, बिमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिनेछन्, यो सम्पूर्ण जानकारी तोही मानिसले दिनु सक्नुहुन्छ जुन मानिस वर्षौंदेखि नै बिमा क्षेत्रमा काम गर्दै आइराख्नु भएको छ। जसलाई बिमाको बारेमा जानकारी छ तोही मानिसले तपाईलाई बिमाको बारेमा बताउनु सक्नुहुन्छ। त यदि कुनै मानिसले यो भन्नुहुन्छ कि परिवारसँग कुरा गर्नुपर्छ। यसको मतलब त्यो महानुभावले अभिकर्तालाई फसाउने प्रयास गरिरहेछ। फसाउनुको मतलब टाल्ने प्रयास गरिरहेछ। यदि त्यो महानुभावलाई बिमा गर्नु नै छ भने सिधै बोलिदिनुपर्छ, ठिक छ बिमा गर्छु, तपाईँ 1-2 दिनपछि आउनुहोला, तर परिवारसित छलफल गर्छु। यसको मतलब त्यो महानुभाव बिमा गर्नेवाला छैन। र त्यसपछि कतिपय महानुभावहरूले के भन्नुहुन्छ, बिमाप्रति विश्वास छैन, मलाई बिमाप्रति विश्वासै छैन, बिमा कम्पनीले पैसा दिन्छ या दिँदैन के ग्यारेन्टी, के विश्वास छन्। अहिले पनि धेरै जसो मानिसहरू बिमाप्रति डराइराख्नु भएको छ, कतै मेरो पैसा फस्ला कि, डुब्ला कि, हराउला कि, र पछि तलमाथि मलाई केही भइदियो भने बिमा कम्पनीले मेरो परिवारलाई पैसा दिन्छ कि दिँदैन। यो असमञ्जसको स्थिति, यो अविश्वासको भावना अहिले पनि धेरै जसो मानिसको मनभित्र छ। र यही कारण छ मानिसहरूले भन्नुहुन्छ कि मलाई बिमाप्रति विश्वासै छैन। त्यसपछि कतिपय महानुभावहरूले यो पनि भन्नुहुन्छ, अहिले मसँग पैसा छैन, पछि बिमा गर्छु। कतिपय महानुभावहरूले अभिकर्तालाई भन्नुहुन्छ कि बिमा गर्ने इच्छा त छ, तर के गर्ने, अहिले मसँग पैसै छैन, घर खर्च चलाउने गाह्रो भइरहेछन्, अप्ठ्यारो भइरहेछन्, त जब मेरो पासमा पैसा हुन्छ त्यो बेला तपाईलाई फोन गरेर बोलाउला, पैसा भएपछि बल्ल बिमा गरौँला, तर अहिले मसँग पैसा छैन, अहिले म जीवन बीमा गर्दिन। र कतिपय महानुभावहरूले यो पनि भन्नुहुन्छ, मलाई बिमाको आवश्यकता छैन, क्लियर राफ साफ, मलाई बिमाको आवश्यकतै छैन, मलाई बिमा गराउनै छैन। अब त्यस्ता महानुभावहरूलाई सम्झाउनुको कुनै अर्थै छैन। जसले यो भन्नुहुन्छ मलाई बिमाको आवश्यकतै छैन, मलाई बिमै गराउनै छैन, त त्यो महानुभावलाई जति उदाहरण दिएर सम्झाए पनि कुनै अर्थै हुँदैन। त कतिपय महानुभावहरू यी कुराहरू गर्नुहुन्छ। तर साथीहरू, 2072 साल वैशाख महिना जब नेपालमा भूकम्प आएको थियो र त्यो बेला धेरै भौतिक संरचनालाई नोक्सान पनि भएको थियो, धेरै मानिसहरू हताहत हुनुभएको थियो, मृत्यु पनि भएको थियो। र त्यो बेलाको सम्झना अहिलेसम्म छ कि मानिसहरू त्यो बेला बिमा खोज्दै हिँड्नुहुन्थ्यो, मलाई बिमा गराउनु छ, मलाई बिमा गराउनु छ, मलाई बिमा गराउनु छ। र त्यसपछि बिस्तारै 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 मानिसले त्यो पीडालाई, त्यो दुखद घटनालाई बिर्सिसक्यो। र त्यसपछि सामान्य अवस्थामा जब मानिस हुन्छ त मानिसले यही कुरा गर्नुहुन्छ, परिवारसँग कुराकानी गर्ने, बिमाप्रति विश्वासै छैन, अहिले मसँग पैसा छैन, मलाई बिमाको आवश्यकतै छैन। तर साथीहरू, सपोज मानौ जुन महानुभावले भन्नुहुन्छ कि मलाई बिमाप्रति विश्वास छैन, मलाई बिमाको आवश्यकतै छैन, म एकचोटि घर परिवारमा छलफल गरेर कुराकानी गरेर बल्ल डिसिजन लिन्छु, यदि ती महानुभावहरूलाई अकस्मात कतैबाट या भगवानको आकाशवाणीबाट उहाँलाई यो थाहा हुन्छ कि अब तपाईको लाइफ मात्र एक वर्षको लागि छ, मात्र एक वर्षको लागि। तपाई एक वर्षसम्म मात्र बाँच्नु सक्नुहुन्छ, त्यसपछि तपाईको मृत्यु निश्चित छ। साथीहरू, यदि हरेक मानिसलाई आफ्नो मृत्यु जब थाहा हुन्छ नि कि एक वर्षपछि मेरो मृत्यु निश्चित छ, मानिसहरूलाई टेन्सन भइहाल्छ, एकदम टेन्सन भइहाल्छ। किन टेन्सन हुन्छ? किनकि मानिसले धेरै ठाउँबाट, वित्तीय संस्थाबाट, आफन्तहरूबाट, साथीभाइहरूबाट लोन लिएका छन्। लोन घर बनाउनुको लागि ब्याङ्कबाट लोन लिनु भएको छ, जग्गा किन्नुको लागि लोन लिनु भएको छ, गाडी किन्नुको लागि लोन लिनु भएको छ, परिवारमा कुनै सदस्यको उपचार गराउनुको लागि लोन लिनु भएको छ, आफ्नो सन्तानलाई विदेश पठाउनुको लागि लोन लिनु भएको छ। लोनको भार टाउकोमा छ, लोनको भार। र जब त्यो मानिसलाई यो महसुस हुन्छ कि मेरो लाइफ, मेरो जीवन मात्र एक वर्षको लागि छ र त्यसपछि मेरो मृत्यु निश्चित छ, अब ती सम्पूर्ण महानुभावहरू धमाधम बीमा खोज्दै हिँड्नुहुन्छ, अभिकर्तालाई खोज्दै हिँड्नुहुन्छ, बीमा कम्पनीमा जानुहुन्छ र भन्नुहुन्छ मेरो बीमा गरिदिनुहोस्, मेरो 20 लाखको बीमा गरिदिनुहोस्, मेरो 25 लाखको बीमा गरिदिनुहोस्, मेरो 50 लाखको बीमा गरिदिनुहोस्, मेरो 1 करोडको बीमा गरिदिनुहोस्। जब मानिसलाई कुनै प्रकारको नोक्सान महसुस हुन्छ नि कि यदि मैले बीमा गरेन भने एक वर्षपछि मेरो मृत्यु निश्चित छ, त मेरो परिवारलाई आर्थिक समस्या हुनेछ, मेरो घर परिवारका सदस्यले लोनको रकम तिर्ने सक्दैन, लोनमाथि लाग्ने ब्याज तिर्ने सक्दैन, ब्याङ्कबाट लिएको लोन कसरी तिर्ने सक्छ, आफन्तबाट लिएको लोन, साथीभाइहरूसँग लिएको लोन कसरी तिर्ने सक्छ। त्यसकारण सम्पूर्ण समस्याको समाधान हो बीमा। बीमा गर्छु, मेरो मृत्यु भइदियो भने मेरो परिवारले बीमा कम्पनीबाट रकम पाउनेछ र सम्पूर्ण आर्थिक समस्या स्वतः नै समाप्त हुनेछ। अब ती मानिसहरू, जुन मानिसहरू प्रारम्भमा अभिकर्तालाई के भन्नुहुन्थ्यो, परिवारसँग कुरा गर्नुपर्छ, अब भन्दैन परिवारसँग कुरा गर्नुपर्छ, आफै डिसिजन लिन्छ, मलाई बीमा गराउनु छ, किनकि एक वर्षपछि मेरो मृत्यु निश्चित छ। बीमाप्रति विश्वास छैन, बीमा कम्पनीले पैसा दिन्छ या दिँदैन विश्वास छैन, तर अब विश्वास भइसकेका छन्, होइन बीमा कम्पनीले पैसा दिँदै रहेछन्, बीमा गराउनु पर्छ, एक वर्षपछि मेरो मृत्यु हुन्छ त बीमा कम्पनीले परिवारलाई पैसा दिन्छ। अब ती मानिसहरू बीमा कम्पनीमा जानुहुन्छ बीमा गराउनुको लागि। अहिले मसँग पैसा छैन, पछि बीमा गर्छु। जुन महानुभावहरूले यो भन्नुहुन्थ्यो कि अहिले मसँग बीमा गर्नुको लागि पैसा छैन, त्यो मानिसले पनि कतै न कतै यताउति भए पनि पैसा उपलब्ध गराइहाल्नुहुन्छ, पैसाको व्यवस्था गरिहाल्नुहुन्छ। किन? किनकि परिवारलाई सुरक्षित राख्नु परेका छन्। त्यसपछि मलाई बीमाको आवश्यकता छैन, मलाई जरुरतै छैन, किन बीमा गर्ने? अब ती महानुभावहरूलाई बीमाको आवश्यकता महसुस हुन थालेका छन्। होइन, बीमा गर्नुपर्छ, बीमा गर्नुपर्छ। किन? किनकि एक वर्षपछि मेरो मृत्यु हुनेवाला छ र म मरेपछि मेरो घर परिवारको आर्थिक अवस्था के होला? मैले ब्याङ्कबाट, आफन्तबाट, साथीभाइहरूबाट धेरै लोन लिएका छु, त्यो लोनको रकम मेरो परिवारले कसरी तिर्ला? मेरो बुढा आमा बुवाको उपचार कसले गर्ला यदि पैसा भएन भने? त एक मात्र विकल्प छ, एक मात्र बाटो छ, यदि परिवारलाई आर्थिक अवस्थाबाट सुरक्षित बनाउनु छ भने बीमा गरौँ, बीमा गरौँ, बीमा गरौँ, बीमा गरौँ। त त्यसकारण धेरै कम सङ्ख्यामा मानिसहरूले आवश्यकतावश बीमा गराउनुहुन्छ। आवश्यकतावश जुन महानुभावले बीमाको अर्थ, बीमाको महत्व र बीमाबाट हुने फाइदाको बारेमा पहिलादेखि नै राम्रोसित बुझिसकेका हुन्छ नि, ती महानुभावहरूले आवश्यकतावश बीमा गराउनुहुन्छ। तर जुन मानिसले आफ्नो काम निकाल्नुको लागि अकस्मात बीमा खोज्नुहुन्छ नि, त बुझिहाल्नुहोस् उहाँहरू आवश्यकता भन्दा पनि बाध्यतावश बीमा गराइराख्नु भएको छ। बाध्यतावश। यदि मैले बीमा गरेन भने मेरो परिवार, मेरो श्रीमती, मेरो साना साना बालबच्चा अल्पत्र पर्नेछन्। त बीमा गराएपछि त मेरो परिवार सुरक्षित हुनेछ। त आवश्यकता भन्दा बाध्यता त्यहाँ देखिन्छन्। त त्यसकारण साथीहरू, बीमा बाध्यतावश होइन, यदि आवश्यकतावश तपाईँ गराउनुहुन्छ भने, त बेलैमा यदि बीमा गराउनुहुन्छ भने त बल्ल बीमाबाट हुने जुन फाइदाहरू छ त्यो फाइदा तपाईँ प्राप्त गर्नु सक्नुहुन्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।